चाकु डौला कि छुटौले कि छु मरु?
को निम्ति पनि यो एउटा ऐतिहासिक कार्यक्रम हुन सक्छ। नयाँ भित्रिएको धानको चामलबाट, चामलको पिठोबाट योमरी बनाउँदै हामी यो उत्सव मनाउने गर्दछौँ।
वो आन्जला कि छुले वो?
वैज्ञानिक दृष्टिकोणले पनि अत्यन्त महत्त्व बोकेको सांस्कृतिक परम्पराको रूपमा रहेको यो योमरी पूर्णिमा यही मङ्सिर 18 गते भए तापनि आज हामी 30 गते शनिबार हर्षोल्लासका साथ उत्सवको रूपमा मनाइरहेका छौँ। यससँगै भक्तपुर नगरवासी दाजुभाइ सहभागी हुनुहुने यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। अहिले भनपा 1 गणेश स्कुलको सांस्कृतिक टोली हाम्रो माझ आइपुगेको छ। म सांस्कृतिक भाषाका कलाकार भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अनुकूलतामा यस परिसरमा रहनका निम्ति अनुरोध गर्दछु। हामी औपचारिक कार्यक्रम छोटो गर्दछौँ।
हेलो रेशमा। ल म र मामा घर।
एक्लै कसले मजा त
भक्तपुर कला संस्कृतिले धनी नगर, हाम्रो जीवनचर्या, हाम्रो रहन सहन, यहाँको मूर्त अमूर्त सम्पदा थुप्रै छन् हामीसँग। ती सम्पदाहरू आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनका निम्ति पनि अत्यन्त महत्त्व बोकेका सम्पदाहरू हुन्। स्थानीय जनताले मेहनत गरेर उपभोक्ता समिति मार्फत र विभिन्न हिसाबबाट आफ्नै सहभागितामा यी सांस्कृतिक धरोहरहरू भूकम्प पश्चात पनि पुनर्निर्माण गर्दै हामी अगाडि बढिरहेका छौँ। पुर्खाले सिर्जेका यी ऐतिहासिक धरोहरहरूलाई संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्ने र पर्यटन प्रवर्धनको एउटा महत्त्वपूर्ण कार्यलाई अगाडि बढाउने उद्देश्यले यी सम्पदाहरू अहिले हामी माझ फर्किएका छन्। मूर्त सम्पदा सँगै हाम्रा थुप्रै थुप्रै अमूर्त सम्पदाहरू पनि छन्। त्यसमध्ये महिनै पछि आउने विभिन्न खालका चाडपर्वहरू त्यो आफ्नो आफ्नो अमूर्त सम्पदा हो। योमरी पूर्णिमा त्यसको एउटा उदाहरण हो।
ओक्रा छुटे काका, ओक्रा छुटे।
योमरी पूर्णिमालाई हामीले उत्सवको रूपमा, सांस्कृतिक उत्सवको रूपमा मनाइरहेका छौँ। यो त्यही वर्ष
अरे छि गुठीके डजिन ला थे, गुठीके टकी टकी ला, गुठीके टजिन ला रे बोले डजिन ला।
बावै चिन्ने उत्सवको रूपमा, कहिले पोखरी चिन्ने उत्सवको रूपमा यो योमरी पूर्णिमालाई हामीले मनाइरहेका छौँ।
आया
यो वर्ष योमरीको पनि
ए गुठीके ठोर डजिन ला रे डजिन ला।
र अनि ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रम, स्थानीय उत्पादनहरूको प्रदर्शनी
भाषा हाइटङ फटो हाइटङ
वो
वा आँखा
कार्यक्रम हामी गरिरहेका छौँ।
ए ए योमरी उत्सव।
अहिले हाम्रो अगाडि दासैमा भाषाबाट भनपातीको सांस्कृतिक टोली आइपुगेको छ। उहाँलाई पनि क्रमशः परिसरमा
ए
भाषा लुके जसो आँखा हो।
आउन र आफ्नो अनुकूलतामा यो औपचारिक कार्यक्रममा सहभागी बन्नका निम्ति म अनुरोध गर्दछु।
भाषा हाइटङ क्यामेरा सफा आयो।
ख
अलि हाइटबाट खिच्नु है, राम्रोसँग खिच्दैन हाइटबाट।
अहिले हाइटबाट खिच्नु त यो अक्षर लेखा रहेछ, यो हाइटबाट खिच्नु त।
अलि हाइटबाट खिच्नुपर्छ सफा हो।
हाम्रो यो सांस्कृतिक र्यालीमा भक्तपुरका विभिन्न विद्यालयका विद्यार्थी शिक्षकहरू उपस्थित हुनुहुन्छ, सहकारी संस्थाका प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ,
थो यो मारे गोले गोले कोखा किउले।
सहभागी
हजुर पेरा पनि बोले।
प्रतिनिधिहरू पनि हुनुहुन्छ।
हजुर
सबैको सहभागितामा यो उत्सव हामी गरिरहेका छौँ। आज शनिबार पनि सबै यहाँ योमरीलाई विशेष पर्वको रूपमा, विशेष उत्सवको रूपमा मनाइरहेका छौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जतापुरै परिसरमा विभिन्न 68वटा टोलीबाट योमरी प्रदर्शन भइरहेको छ। त्यसै गरी।
गो।
खानाला खाना सुरु एक्सप्लेनेसन मलाई। यहाँबाट हो यो पञ्चतत्व।
ए।
पञ्चतत्वबाट भनेको यो मारी। आज वाको पुटी मायो भयो। केटाकेटी।
खो केटालाई केटी हो?
केटी।
अरे बोले।
मायो केटाको।
ए। अरे बोले स्वेट भएर यो मारी पनि स्वेट भएर दैलाले।
पूजा हो।
अँ।
साथसाथै हाम्रा अग्रजहरू, हाम्रा पिता पुर्खाहरू कति सकारात्मक सोचका हुनुहुन्थ्यो भन्ने कुरा यो योमरीले पनि उजागर गर्दछ। नामै योमरी अर्थात् अत्यन्त मनपर्ने मरी अथवा अत्यन्त मनपर्ने एउटा, कहिल्यै पनि मयो मरी अथवा मन नपर्ने मरी कहिल्यै पनि बनाउनु भएन। त्यस आधारमा पनि पोजिटिभिटी भनिन्छ आजकल, सकारात्मक चेत भनिन्छ आजकल, सकारात्मक सोच भनिन्छ। त्यसको पनि सकारात्मक सोचको अत्यन्त एउटा भनौँ संसारलाई दिन मिल्ने उदाहरण, दृष्टान्त कुनै छ भने त्यो योमरीलाई प्रतीकको रूपमा मान्न सकिन्छ भन्ने लाग्दछ। र आज हामी यसरी भेटघाट गरिरहँदा सोध्दै गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू र केही सचेत व्यक्तिहरूले 100 वर्षपछिको भक्तपुरमा के के हुन्छ त, के के पक्षहरू छन् भनेर उहाँहरू सोध्दै हुनुहुन्थ्यो। त्यतिखेर मैले एउटा जवाफ दिएको थिएँ। त्यसको एउटा सानो अध्याय अथवा भनौँ एउटा सानो ठुलो उपन्यासको एउटा प्याराग्राफ, एउटा हरफको रूपमा भोलि हुँदैछ। भोलि 20 गते योमरी उत्सवको रूपमा मनाइँदैछ। 100 वर्ष पछिको भक्तपुरको एउटा सानो अंश, एउटा भनौँ सानो दृश्य भोलि हेर्नको निम्ति आउनुहोला भनेर एउटा जवाफ दिएको थिएँ। उहाँहरू अत्यन्त हर्षित हुनुभयो। त्यसरी 100 वर्षपछिको भक्तपुरका परिकल्पनाकार हाम्रा श्रद्धेय अभिभावक, हाम्रा श्रद्धेय नेता नारायणमान भिक्षुक यही हुनुहुन्छ।